हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म तपाईहरुमा छोटो भ्लग लिएर आएको छु। भ्लग चाहिँ आज मेरो दिनहरू कसरी बित्यो भन्ने हो हैन। घरमा पनि म आज चाहिँ एक्लै छु, अरू सबै कोही हुनुहुन्न। आमाहरू तल फिदिमतिर जानुभएको छ, आमा तुम्बाहरू, त्यही भएर म घरमा पनि एक्लै छु। अनि आमाहरू चाहिँ हिजै जानुभएको, अनि काम त्यस्तै थियो, काम नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ घर पनि हिजो आउनु भएन, आज चाहिँ आउनुहुन्छ होला। तर आज चाहिँ म एक्लै छु होइन। अनि बिहानै उठेर म चाहिँ यसो आँगनहरू बढार्दैछु। अहिले चाहिँ आँगनहरू बढार्ने काम गर्दैछु। अनि यो यताको आँगन त बढार्नु सिद्धियो, अब अर्को पनि छ आँगन, उतापट्टि पनि छ, त्यो पनि होइन अलिअलि बढार्नु पर्यो। यतापट्टि पनि मैले सुरु गर्नु थालिसकेँ होइन, बढार कुढार गर्नु। अब यहाँनिर टक्क भेलाएर चाहिँ यो सबै कसमर के केहरू बढार्दैछु। अब एक्लै छु, सबै काम भ्याउनु पर्ने हुन्छ होइन, एक्लै भएर। एक्लै भएपछि बाख्रा बस सुँगुर कुखुरा होइन सबै भ्याउनु पर्ने हुँदो रहेछ होइन। अनि अब बिहान उठेर चाहिँ सबभन्दा पहिले आमाहरूले चाहिँ अब गाई छ, गाई बाख्रा छ होइन, बाख्राहरूलाई खोले सोले यता त्यता पकाउने कामहरू गर्नुहुन्थ्यो। अब म पनि त्यही गर्ने हो होइन। बढार कुढार सकेपछि टक्क खोले पकाउने काम गर्नेछु। मैले यतापट्टिको आँगन पनि सबै सोरसार बढार्ने काम सकिसकेँ। अब चाहिँ म खोले पकाउनको लागि अब यो इस्कुस काट्नुपर्ने अरे मसिनो होइन, इस्कुस मसिनो काटेर खोले पकाउनुहुन्थ्यो। म अब त्यसरी नै पकाउने छु होइन। खोले अनि यो इस्कुस अनि मकैको पिठो मल्खु के के मिसाएर पकाउनु पर्ने रहेछ, त्यसरी नै म पकाउँछु। अनि टक्क अनि भरे बाख्राहरूलाई दिने हो, बाख्रा गाई। काट्ने काम चाहिँ सकिसक्यो होइन। अब टक्क आगो सागो चाहिँ अघि नै फुकिसकेको छु। अब यो यसलाई पानी सानी अघि अलिअलि तातिँदैछ, त्यहाँनिर हालिदिने हो। अनि यो हालिसकेर चाहिँ मल्खु हाल्नुपर्ने हुँदो रहेछ। मल्खु चाहिँ अब फेरि मकै पिस्नुपर्ने भयो होइन, पिस्दैछु। मकै पनि अब पिसिसकेर घरमा पनि ल्याइसकेँ। अब मल्खु चाहिँ टक्क लगेर हाल्ने हो मल्खु। अनि मल्खुमा नुन पनि, नुन मल्खु नुन होइन, मकैको पिठो भनौँ न, तिनीहरू सबै मिलाएर चाहिँ टक्क पकाउनु पर्ने रहेछ। नुन पनि लाउँछु अनि लगेर अब टक्क हालिदिने हो। अनि हालेपछि अब यो आगो लाउँदाखेरि पाकी पनि हाल्छ होइन। अब बाख्रा र बस्तुलाई भएर मात्र पनि भएन होइन, अब आफूले पनि खाना पकाएर त खानु पर्यो। अब खाना पनि म आफै आज एक्लै भएको कारणले गर्दा सबै आफै गर्नुपर्ने हुन्छ होइन, खानासाना यता त्यता होइन। बस्तुहरूलाई मात्र दिएर त भएन होइन, मैले पनि खानु पर्यो। लगभग बिहानको 9 बजिसक्दाखेरि मैले खोले सोले काटेर बरार कुरार गर्ने काम चाहिँ सकाएर होइन, अब आफूले पनि खानु पऱ्यो। अनि खाना पकाउने काममा लाग्दैछु। खाना यति भएपछि पाकिहाल्छ होइन। अब सब्जी पनि तिउन पनि पकाउनु पऱ्यो। तिउन चाहिँ फेरि टक्क आज चाहिँ मासु छ होइन, मासु पकाएर खानुपर्ने छ। मासु काट्दैछु, दामी गरी पकाएर खाने हो। अब मासु एक्लै छु होइन, मरमसला सब रेडी भइसक्यो होइन, अब पकाउने हो। ल प्याज टमाटर पनि हालिदियो। अब टक्क मैले त्यो अघि पिसेको मसला नि हाल्नु चाहिँ बाँकी नै छ है। अब अझै टक्क यो पनि हालिसकेर चाहिँ रेडी हुन्छ यो पनि। अनि खानासाना खानु पऱ्यो। अनि खानासाना खानुभन्दा अगाडि चाहिँ म अब सुँगुरलाई चारो चाहिँ पहिले नै दिइहाल्नुपर्ने हुन्छ होइन। सुँगुरलाई चारो चाहिँ खाना खानुभन्दा पहिले नै मैले लगाइदिइहालेँ होइन। अब गाईलाई खोले होइन, बाख्रालाई खोलेहरू दिनु चाहिँ बाँकी नै छ। अनि सुँगुरलाई चारो दिइसकेर चाहिँ म खाना खान्छु। मैले खाना खानु पनि सुरु गरिसकेँ होइन। अब खानासाना खाने हो टक्क। खाना मात्र खाइसकेर हुँदैन रहेछ हो, फेरि सबै धन्दा अनि आफै गर्नुपर्ने हुन्छ होइन। धन्दा पनि म आफै नै सुरु गरिसकेँ होइन। धन्दा अनि फेरि एकजना मान्छेको कतिसिक हुँदो रहेछ र धेरै हुँदैन रहेछ होइन, थोरै अलिकति हुँदो रहेछ। म साटसुट धन्दासन्दा चाहिँ गरिहाल्छु। अनि मात्र बाख्रालाई खोलेँ, गाईलाई खोलेँ, अनि घाँस सास यता त्यता लगाइदिनु पर्ने हुन्छ। अब चाहिँ मैले धन्दा पनि गरिसक्नु आँटेँ होइन। अब धन्दा गरिसकेर चाहिँ पहिले बाख्रालाई खोले दिने हो होइन। टक्क त्यो खोले चाहिँ फिटेर होइन यिनीहरूलाई टक्क दिने हो यो बाख्रालाई। बाख्राहरू पनि तिनवटा मात्र छ होइन, तिनवटाले फेरि एउटा एउटा ब्याएको छ, छवटा छ जम्मा चाहिँ। बच्चाहरू पनि एउटा एउटा गरेर छवटा छ, तिनवटा माउ तिनवटा बच्चा सबै। फेरि यो लामो लामो कान गर्नेहरू मात्र छ क्या बाख्रा चाहिँ। यिनीहरूको बच्चाहरू पनि त्यस्तै जन्मेको छ। यो रातो चाहिँ बोका हो, यिनीहरू सब दुईवटा चाहिँ पाठी हो, एउटा चाहिँ बोका छ। अब यिनीहरूलाई खोले मात्र दिएर भएन होइन, घाँस पनि दिनु पर्यो। अब घाँस पनि लगाइदिन्छु म। यिनीहरूलाई खोले दिइसकेर चाहिँ घाँस पनि लगाइदिएँ। पाठाहरूलाई पनि दिनुपर्ने हुन्छ। पाठाहरू चाहिँ माथि बाँधेको छ, तिनीहरूलाई चाहिँ फाल्टै दिने हो, माउलाई चाहिँ टाट्नामा लगाइदिने हो। अनि अब बाख्रालाई त दिइसक्यो, अब फेरि गाईलाई पनि दिनुपर्ने छ। बाछी गाईभन्दा पनि बाछी सानो छ होइन, बाछीलाई पनि अब खोले म दिन्छु। अब त्यही हो, बाछीलाई पनि खोले मात्र होइन, अब घाँस पनि दिनु पऱ्यो होइन। बाछीलाई पनि घाँस पनि लगाइदिने हो अब टक्क। अनि एकछिन आनन्द ढुक्क हुन्छ होइन।
आराम गर्ने हो। अनि त्यहाँदेखि अब चाहिँ काम एकछिन लगभग 12-1 बजीतिर सक्यो होइन। अब चाहिँ एकछिन आराम गरिसके पछाडि यहाँ मलाई पल्लो घरको फुपूले जाँड दिनुभयो है। अब जाँड खाने हो होइन। बोटुका पनि त्यस्तै छ ठुलो होइन। अब खाइसकेन भने भरे उबारेर राख्ने हो। अनि यो खाइसकेर चाहिँ अब घाँस पनि सकिएको छ, हिजो ल्याएको घाँस सकियो, अब घाँस काट्नु जानुपर्ने छ। ल अब म चाहिँ घाँस काट्नु पनि हिँडेँ है, घाँस काट्नु जाने हो। अब घाँस पनि डाले घाँस ल्याउने हो। घाँस झारेर सकेँ मैले, रुखमा छु होइन। घाँस पनि झारिसक्यो, अब भारीसारी लाउने हो। भारी पनि लगाइसकेँ। अब भारी लगाइसकेपछि अब बोकेर हिँड्ने हो, घर जाने हो। ल अब चाहिँ म घर पनि आइपुगेँ होइन। लगभग 4, 4:30, 5 बजिसक्यो होइन। आजको दिनचर्याहरू चाहिँ मेरो यसरी नै बित्यो होइन, घर आएपछि काममा नै। अब भारी बिसाउने हो। अब फेरि आजको दिनचर्याहरू चाहिँ यसरी नै बित्यो होइन। अब फेरि म अर्को भ्लगहरू लिएर आउने नै छु। आजलाई चाहिँ यति नै मात्र है त।